वन ऐन आइसकेपछि भूमि ऐन आएको छ, त्यही प्रभावकारी हुने पर्ने हो। तर वनका कर्मचारीहरूले त्यो जहाँ सिग्नेचर गर्नुपर्छ उहाँहरूले आनाकानी गरिरहनु भएको छ। त्यो के हिसाबले फुकाउने हो, अथवा क्याबिनेटबाट त्यसको परिभाषित गर्ने हो अथवा कानुनी शाखाबाट त्यसलाई परिभाषित गर्ने हो, त्यो गाँठो फुकाएर त्यो कामलाई सहज बनाइदिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। अब मन्त्रीज्यूले अब बस्ने क्याबिनेटमा कुरा उठाइदिनको निम्ति मैले चारवटा मुद्दा भनेको छु। एउटा मुद्दा भनेको यो बाँके जिल्लामा राष्ट्रिय निकुञ्ज छ। निकुञ्जप्रति हामीलाई केही पनि छैन, मध्यवर्ती क्षेत्रप्रति पनि हामीलाई केही छैन। तर मन्त्रालयले के गरिदियो भने हाइवेदेखि माथिको मध्यवर्ती क्षेत्र, हाइवेभन्दा तलको चाहिँ मध्यवर्ती क्षेत्र पारेन। अब निकुञ्ज स्थापना भएको 13 वर्ष भयो, हामी बसोबास गरेको 100 वर्ष भयो। हामीले 3 पुस्ता व्यतीत गरिसक्यौँ। आज त्यहाँ सडक गएको छ, आज त्यहाँ बिजुली गएको छ, आज त्यहाँ खानेपानी गएको छ, आज त्यहाँ स्कुल गएको छ। राज्यले दिनुपर्ने सम्पूर्ण सेवा सुविधा त्यहाँ दिएको छ। तर मध्यवर्ती क्षेत्रले आज हामीलाई सहज ढङ्गले बाटो बनाउन, दुई दाजुभाइ छुट्टियो भने नयाँ घर बनाउन, घर अगाडि आँगनमा खोल्टो पऱ्यो भने पछाडिको माटो ल्याएर पुर्न निकुञ्जले हामीलाई समस्या बनाइरहेको छ। र हामीले सदनमा पनि कुरा उठाएका छौँ। हामी 16 जना माननीयहरूले पनि लिखित रूपमा पनि हामीले त्यो बुझाएका छौँ। हामीले के बुझाएका छौँ भने जहाँ घना बस्ती छ, निकुञ्ज घोषणा हुनुभन्दा अगाडि जो बसोबास गरेका हाम्रा बस्तीहरू छन् ती बस्तीहरूबाट मध्यवर्ती क्षेत्रलाई हटाइदिनको निम्ति हामीले माग गरेका छौँ। मैले कुरो कहाँ जोड्न खोजेको हुँ भने त्यो मध्यवर्ती क्षेत्र भनेर अनि भूमिहीनहरूले अव्यवस्थित बसोबास गरेकाहरूले जग्गा धनी लाल पूर्जा पाउने कुरा अवरोध छ। यसलाई क्याबिनेटबाट यो समस्यालाई फुकाइदिनको निम्ति म आग्रह गर्न चाहन्छु। म एउटा पीडा त्यहाँ म सुनाउन चाहन्छु। अस्ति भर्खरै हाम्रो भरैयामा बाघले 17वटा बाख्राहरू, बोकाहरू, खसीहरू मार्यो। एउटा किसानले ती खसीहरू बोकेर छोराछोरी पढाउने, ती खसीहरू बेचेर नाङ्गोहरूमा कपडा फेर्ने, ती खसीहरू बोकेर हाम्रा पर्वहरू मान्ने, जुन उद्देश्यका साथ सङ्कल्पका साथ उहाँले बाख्रा पाल्नुभएको थियो, खसी पाल्नुभएको थियो। बाघ आयो, खोरमा आएर ती खसीहरूलाई मारिदियो। ती किसानले मलाई भन्ने हुनुहुन्थ्यो, मैले त्यो बाघलाई, मेरो खसीलाई, मेरो बाख्रालाई आक्रमण गरिरहेको बेला, मासु खाइरहेको बेला मैले बन्चरोले त्यो बाघलाई हान्न सक्थेँ। मेरो श्रीमतीले मलाई रोक्नुभयो। मैले बाघलाई मारेँ भने सबै सके गाउँ नै जेल जान्छ, नभए मेरो परिवार त पुरै गाउँ जान्छ, खसी पनि मर्ने, ती पनि जेल जाने। भनेपछि मैले बाघले मेरो खसी खाइरहेको मैले हेरिराखेँ भनेर मलाई पीडा पुग्यो। अब एउटा किसानका 5वटा खसीहरूलाई त्यो on the spot उसले आक्रमण गर्यो, बाँकी 12वटा घाइते छन्। अब क्षतिपूर्ति पाउने कुरामा निकुञ्जले के भन्छ भने तिमी ऐलानीमा बसोबास गरेको हुनाले तिम्रो जग्गा धनी लाल पूर्जा नभएको कारणले तिमीलाई क्षतिपूर्ति दिँदिन भनिदिन्छ। त्यो किसानले कहाँबाट क्षतिपूर्ति पाउने? एउटा किसानको कम्तीमा पनि दसैँलाई भनेर, तिहारलाई भनेर छोराछोरी पढाउने सङ्कल्प साथ पालेका ती खसीहरू बाघले मारिदियो। अब उसले क्षतिपूर्ति पाउने बेलामा धेरै नै पायो भने 5-10 हजार भन्दा पाउने, लाखौँको क्षति हुने। अनि किसानले 4-5 लाख, 4-5 हजार पाउने, त्यो पनि परेशानी भएर, शास्ति भोगेर, अपमानित भएर। त्यो हाम्रो कानुनमा काहीँ न काहीँ लेखेको छ। यसको बारेमा पनि क्याबिनेटमा कुरा उठाइदिनको निम्ति म आग्रह गर्न चाहन्छु।